गुड मर्निङ मेरो प्यारो साथी, मेरा मित्र, मेरो दाजुभाइ, काका काकी, बुवा सबैलाई जय मसी, नमस्कार। म चाहिँ अहिले आइपुगेको छु सिउरिनी। यो चाहिँ हाम्रो बेटकोट गरी बागकोटको माथि सिउरिनी गाउँ। अहिले सुमन भाइ र म यसरी आइसकेका छौँ। एकदम हामी हेरिरहेको छौँ बाटो। अब गाउँठाउँमा यहाँ चाहिँ बस नआएको। हिजो दिन मैले फर्स्ट यो रुटमा गाडी ल्याउने व्यक्ति नै मै थिएँ, टाटा सुमो। अनि पछि यहाँ दिन प्रतिदिन विकास हुँदै गयो, खुसी लाग्यो गाउँमा एकदम। टाटा सुमो पछि बस आयो, बसले सेवा दियो। त्यो पछि आएर इभीले पनि सेवा दियो बाखोरमा दिँदै आयो। हिजो मैले गाउँमा एकदम दुःख गरेँ। मैले मेरो भाइहरू हिलो सोर्ने भाइहरू उनीहरू हुन्। र हामी स्कुटरमा भिजिट गरिरहेको छौँ बाटो कस्तो छ भनेर। यहाँ चाहिँ अहिले धेरै भइसकेको छ यहाँ बसले सेवा नदिएको। यहाँको गाउँको मान्छेहरू धेरै हिँड्न पर्ने दुःख। अहिले म यहाँ खोलाको आवाज सुन्नु भइरह होला, यहाँ खोलानिर आइपुगेको छु एकदम। अनि यहाँ मैले चाहिँ धेरै नै गुनासोहरू आयो देखेर म आफै भिजिटमा आएको छु। हिजो दिनमा धेरै सेवा यहाँ दिँदै आएको आफ्नो गाउँ ठाउँमा, अनि पछि आएर चाहिँ यहाँ सेवाहरू चाहिँ वञ्चित भएको त्यो चाहिँ देखियो। त्यही भएर म केही गर्न सक्छु कि भनेर म यहाँ आएको छु। अब आफ्नो गाउँठाउँको मान्छेहरूलाई हिँड्न नपरोस्, एकदम गाह्रो। धेरै मैले देखेँ माइजूहरू पनि एकदम भारी बोकेर हिँडिरहनु भएको, बाखो जानलाई एकदम दुःख, नगरपालिका जानलाई दुःख, हिँड्नुपर्ने। अहिलेको कस्तो कस्तो ठाउँमा सेवा पुगिसक्यो। यहाँ चाहिँ जुन मैले बाटै नहुँदा एकदम दुःख गरेर सेवा दिएको थिएँ, पछि गाडीहरू आउनु थालेपछि मैले अब ठुल्ठुलो गाडीहरू आएपछि ठुल्ठुलो गाडीलाई चाहिँ असर पर्ला। अब भएको 7-8 जना नै मैले बोकेर हिँडेपछि, मेरो सुमोले बोकेर हिँडेपछि सेवाहरूमा अलिकति उहाँहरूलाई तेल हाल्ने पैसा पनि नउठ्ला भनेर मैले चाहिँ हटाइदिएको थिएँ गाउँमा भनेर। अब गाडीहरू धेरै सेवाहरू आइसकेको छ, मेरो गाडी जहाँ पनि रिजर्भ पनि कुट्छ भनेर मैले चाहिँ यहाँबाट हटाएको थिएँ। तर अहिले त्यहाँ गाडी नै बन्द गर्नुभयो। हाम्रो बसका साथीहरूले पनि बाटो खराब छ भनेर, त्यही भएर बाटो खराबै रहेछ अन्त हटाउनु भयो, ठिकै गर्नुभयो। यदि बाटो खराब छैन भने चाहिँ गलत गर्नुभयो। त्यही भएर म बाटो सही रहेछ भने चाहिँ म यहाँ सेवा सुचारू गर्ने सोचमा छु। हाम्रो भाइ आउँदै हुनुहुन्छ, बाटो यस्तो छ, हेर्न सक्नुहुन्छ। हामी बाटोको भिजिट गर्दैछौँ। हामी के कस्तो छ भनी हेर्ने क्रममा छौँ। भाइले स्कुटर चलाउनु भएको छ, म चाहिँ यहाँ यसरी बसेको छु। यहाँ धेरैजना हिँड्नुपर्ने अवस्था, गाह्रो छ। बाटो त खासै नराम्रो त देखिनँ अहिलेसम्म। मेरो युट्युबर साथीहरू, मलाई माया गरिदिने साथीहरूलाई म भन्न चाहन्छु, सिउरिनी गाउँमा खासै बाटो नराम्रो देखाएको छुइनँ अहिलेसम्म। यसरी बाहरू हिँडेर बाखोर हाम्रो छोरी मण्डली, दर्शन मण्डली जाँदै हुनुहुन्छ। यसरी हेर्नुहोस्, यत्रो हिँडेर स्कुटरको यात्रामा यसरी हिँडिरहेको छौँ। बाटो नराम्रो खासै भेटेको छैन अहिलेसम्म मैले। खोल्सामा आइसकेको छु। म भिडियो बनाउन झरेको। सबसे गाह्रो र एकदम अप्ठ्यारो बाटो यो खोल्सा भनेर सुनेको थिएँ, त्यही भएर हिँड्दैछु। हाम्रो सिउरिनी झरना पुरा यहाँ यस्तो झरना मजाले पोखरी पुरा यहाँ छ। यो हेर्नु बाटो हो, यो आएको बाटो यो हो। यो दिन हामीले एकदम दुःख गरेको, खै यो खोल्सामा एकदम नराम्रो भनेर सुनेको थियो, खै त केही नराम्रो लागेन, तर त एकदम राम्रो छ। मन भएन नि मान्छेले जे पनि भन्दो रहेछ, जे पनि गर्दो रहेछ जस्तो लाग्यो है। अहिलेसम्म मैले निर्णय सुनाउन सकेको छुइनँ, तर अहिलेसम्म मलाई बाटो नराम्रो चाहिँ लागेको छैन। मेरो गाडी हिँड्छ, अरू गाडी हिँड्छ हिँड्दैन थाहा छैन, मेरो गाडी चाहिँ हिँड्छ। टाटा सुमो नामै काफी चलेर कम्पनीले विज्ञापन गरे जस्तै। पुरा पानी त ठुलो रहेछ।
जुत्ता लगाएको छ, फर्किनु पर्ने भयो। अरे यस्तरी यस्तरी हाम फाले। हिँड्दैछौँ हामी, भाइ आउँदै हुनुहुन्छ। म चाहिँ एकदम मलाई चाहिँ पुरै हिँडेर हेर्न मन लाग्छ, सुरुर हिँड्ने थाहा हुँदैन। यसरी यहाँ पानी झरिरहेको छ। यस्तो दामी बाटो अहिलेसम्म सायद रानीपा बाटो यतिको भइदिए भए भाग्य कुरो थियो। साथीहरू भाइहरूले रानीपा त्यस्तो बाटोमा चाहिँ गाडी चलाउनु भयो, तर यो हाम्रो सिउरेनीमा यति राम्रो बाटो बाटोमा गाडी चलाउनु भएन, दुःखद कुरो। बाटो चाहिँ मेरो पक्षबाट पास, एकदम राम्रो छ बाटो। खै बस के कारणले आएन बुझ्नु छैन। गाउँको हाम्रो दाईहरूसँग नि कुरा भयो त्यहाँ, हाम्रो पहिला काउन्टर आएको दाईसँग नि कुरा भयो। उहाँहरू आउन मान्नुहुन्न, हाम्रो गाउँमा भारी बोक्नुपर्छ, दुःख छ, के गर्नु, पहिला त आउनुभयो अहिले किन आउनु भएन भनेर एकदम दुःख गुनासो पोख्नुभयो। अनि मैले पनि उहाँहरूलाई भने तपाईँ चिन्ता नहोस्, अब म गाडी पठाउँदैछु। अब मैले पठाएछु, उहाँहरू पनि पछि लाएर आउनुहुन्छ, हेरिरहनुहोस् है। यो भिडियो हेर्नेहरूलाई म पछि हेर्नुहोस्, पछि बस आएपछि पनि म तपाईँहरूलाई भिडियो हाल्छु। जब मैले गाडी हालेपछि यो बस पनि पछि लाएर आउँछ। तर पहिल्यै सुविधा दिनु छ भने किन पछि अरूले गरे गर्ने, अरूले नगरे नगर्ने, किन? गाउँको मान्छेले त प्रेम गर्नु पर्यो, गाउँमा सुविधा दिनु पर्यो। नामै त हाम्रो यातायात सेवा, सेवा दिने हो, सकेसम्म सेवा दिने हो, होइन? अब हाम्रो चाहिँ विगत पहिला यस्तो बाटो खराब कि हामी तपाईँको 6 घन्टा 7 घन्टा गाडी फस्थ्यो। गाउँले नै मलाई यति सपोर्ट गर्नुभएको छ कि हाम्रो अर्को दाई हुनुहुन्छ, लगायत धेरै दाईहरू हुनुहुन्छ, पुरै खनेर हाम्रो पास्टर बुद्धिमान तामाङ उहाँ गुरुबाले पनि धेरै दुःख गर्नुभयो बाटोमा। गाउँले आदि नै जस्तै सुमो तलबाट आइरहेको छ नि, गाउँको मान्छे 10-15 जना तल बसेर बाटो खन्नुहुन्थ्यो। हर्क दाजुले त्यस्तै दुःख गर्नुभयो। त्यसरी हामी चलाएँ। त्यसपछि हाम्रो पुरानो भाइ सुमन भाइ, सुरेन्द्र भाइ, एकदम प्रमोद भाइ लगायत एकदम दुःख गरेर चलाउनु भएको ठाउँ अहिले पिच भएपछि झन् सेवा दिनु भएन। पहिला हामी 4 घन्टा 5 घन्टा चाहिँ फस्दाखेरि हामी सेवा दिइरहेको थियौँ, अहिले आएर उहाँहरूले सेवा दिनु भएन। हामीले चाहिँ अब गाउँमा माइक्रो आयो, बस आयो भनेर अब हाम्रो त अन्त चलाउँ न त, सबै प्रतिस्पर्धा भयो भनेर हामीले हटायौँ। तर यहाँ हामीले हटाएपछि उहाँहरूले नै हटाइदिनु भयो, यो त भएन नि होइन, गाउँमा त दुःखै भयो। त्यही भएर अहिले हाम्रो भाइ अब सुमन भाइ आउनुभएको छ। सुमन भाइ चाहिँ हामी केही बात कुरा गर्नेछौँ। सुमन भाइ, मेरो युट्युब च्यानल मेरो अभिश्रेष्ठ युट्युबमा welcome छ।
नमस्ते दाइ।
अनि विगत यो अब पहिलादेखि तिमीले यहाँ यत्रो दुःख गरेर आएको, हिलोमा सुतेर लडेर तिमीले एकदम दुःख गरेको ठाउँ यो होइन, तिमी के भन्न चाहन्छौ यसको बारेमा?
पहिला हामीहरूले गाडी चलाउँदाखेरि तपाईँको तल धमलेदेखिबाट माथि बाखोर सिउरिनीसम्म पुरै कच्ची थियो। हामी बाटोमा बसी बसी होइन बाटो बनाउँदै माथिसम्म गाडी टेकाएको थियौँ। अहिले तपाईँको पिच भएको छ, त्यही पनि सिउरिनीसम्म बस आएको छैन, बाखोरमा मात्रै बसिरहेको छ। यताको सिउरिनीको मान्छेहरूलाई गाह्रो परेको भन्ने सुझाव पाएको हुनाले हामी सोमबारदेखिबाट गाडी टेकाउन चाहन्छौँ।
धन्यवाद। एकदम दुःख गर्ने भाइले चाहिँ भनिसक्नुभयो, मेरो गुरु हुनुहुन्छ उहाँ, एकदम पहिलादेखि नै मेरो भाइ एकदम दुःख गरिदिने, गाउँमा उहाँले धेरै पसिना बगाउनु भएको छ। उहाँको यो गाउँमा चाहिँ यो रोडमा चाहिँ उहाँको धेरै अधिकार छ। यो मेरो भन्दा म त इन्भेस्ट गरेँ, मैले लगानी गरेँ, मेरो गाउँमा गाडी चलाउनु भन्दा धेरै दुःख गर्ने भाइहरू थिए। राति राति चौचौ खाएर धमालेको उकालोमा बस्ने, कहिले कहिले पुतली बजारतिर, कहिले नलगाउँ बाखरहरू उहाँ बाखोर सिउरिनी आइपुग्नुहुन्थेन, आधी आधी बाटोमा बस्नुहुन्थ्यो। धेरै दुःख गर्नुभयो। अब हामी सोमबारबाट हामी सुरु गर्ने कुरा छौँ। गाउँको मान्छेहरूले नि आइदिनुहोस् भनेर भन्नुभएको छ। हामी अब नेक्स्ट भिडियो सायद सञ्चालनपछि हामी हाल्नेछौँ। त्यसको लागि अहिलेको लागि बाई बाई, नमस्कार।